मोरङकी मिना पहाडी ट्रान्सक्रिप्टमा भएको त्रुटि सच्याउनका लागि भन्दै 7 महिनादेखि परीक्षा नियन्त्रण कार्यालय बल्खु धाइरहेकी छिन्। तर कर्मचारीले विभिन्न बहाना गर्दै अझै पनि यिनको काम गरेका छैनन्।
यति सास्ती भयो कि यो कोठामा गयो, त्यो कोठामा गयो होइन, कति सास्ती नै झेलियो। र के लागेको छ भने यो रुमहरू पनि सिरियल्ली भइदिए हुन्थ्यो, अनि त्यो भयो। अनि अब हामीले पेस गरेको कति टाइम लाग्ने हो, त्यो टाइमभित्र चाहिँ यहाँ त्यो कार्य सम्पादन भए हुन्थ्यो जस्तो लाग्यो क्या। अब जस्तै मैले वैशाखमा पेस गरेँ त्यो एमएडको लागि, ट्रान्सक्रिप्टको लागि, तर आजसम्म पनि यो भएन क्या।
पहाडीले गत वैशाखमा आफ्नो स्नातकोत्तर तहको ट्रान्सक्रिप्ट र स्नातक तहको रजिस्ट्रेसन नम्बर सच्याउनको लागि निवेदन दिएकी थिइन्। तर पेश भएको एक हप्तापछि आउनु भनी आश्वासन पाएकी यिनी तोकिएकै समयमा पुगिन्, तर काम भने भएन। त्यसपछि पुनः अर्को समय तोकियो, यसपटक पनि यिनको काम बनेन। कर्मचारीको व्यवहारबाट आजित बनेकी यिनले काम गर्ने जिम्मा आफन्तलाई लगाएर मोरङ गइन्। तर महिनौ बित्दा पनि काम नभएपछि यिनी पुनः काठमाडौँ आएर परीक्षा नियन्त्रण कार्यालय धाउन थालेकी छिन्। निवेदन दिएको 7 महिनापछि पुग्दा पनि ट्रान्सक्रिप्ट बनेको छैन।
मास्टर डिग्रीको वैशाखमा पेस गरेको थियो, अनि अझैसम्म पनि त्यहाँ अझै पत्ता लागेको छैन, यहाँ छैन भन्नुभएको छ। अब त्यहाँ दर्ता चलाउने फाँटमा त्यो दर्ता नम्बरहरू हेर्नुपर्ने छ, अनि के कसो हुन्छ, अनि भएको छैन। जस अघि नै आएर काम चाहिँ यो भएन क्या, पहिला वैशाखमै पेस गरेको बनाउनुको लागि।
मिना पहाडीको पीडा त एउटा प्रतिनिधिमूलक उदाहरण मात्र हो। परीक्षा नियन्त्रण कार्यालय बल्खुबाट हुने गरेको लापरवाहीको फेहरिस्ती कुरा गरिसाध्य छैन। काम विशेषले कार्यालय पुग्ने प्राय सबैजसोले कुनै न कुनै समस्या भोगेकै हुन्छन्।
ट्रान्सक्रिप्ट बनाउनु छुट्याउनु पऱ्यो, प्रोभिजन बनाउनु छुट्याउनु पऱ्यो होइन। फेरि ट्रान्सक्रिप्ट बनाउनु 10 दिन, अनि पछि फेरि प्रोभिजन बनाउनु पनि 10 दिन आउनु पर्ने, यस्तो टाइम लाग्छ नि त होइन। अब अरू ठाउँमा अब भर्ना हुनु पऱ्यो, त्यस्तो हुनुलाई चाहिँ टाइम मिलेन भनेर।
कसैको नाम र थर एकै ठाउँमा जोडिएको, कसैको कुमारी त कसैको बहादुर छुटेको, रिटोटलिङमा उत्तीर्ण भएर पनि लब्धाङ्क पत्रमा नम्बर नचढाइएको, कसैको अङ्ग्रेजीमा स्पेलिङ बिग्रिएको जस्ता अनेकौं खालका समस्या बेहोर्नु परेको विद्यार्थीहरू बताउँछन्।
शास्ति त एकदमै शास्ति छ। अब भनेको समयमा ट्रान्सक्रिप्ट तयारी हुँदैन। अब त्यही पनि अब यहाँ निवेदन बुझाउनको लागि धेरै दुःख गर्नुपर्ने छ। अब यो इन्क्वायरी सेक्सनमा पनि अलिकति अब बुझ्ने तरिकाले अब डिसी के अरे सजेसन दिइरहेको हुँदैन, निकै दुःख गरिराख्नु पर्ने छ। एउटा ट्रान्सक्रिप्ट बनाउनको लागि दुई तिन पटक, तिन चार पटक आइराख्नु पर्ने छ। एकदमै शास्ति भोग्नु परिरहेको छ।
कागजातमा त्रुटि हुने समस्या मात्रै होइन, भद्रगोल व्यवस्थापनका कारण घन्टौं लाइन बस्दा पनि काम नहुने समस्या उस्तै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।